बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस कार्यक्रममा वा यस रेकर्डेड कार्यक्रमलाई पछि सुन्नुहुने सम्पूर्ण साथीभाइ दिदीबहिनी सबैको म स्वागत गर्दछु। र आजको यस कार्यक्रममा जुन मेरो बोलीको विषय हो त्यो हो जुल-हिज्जा महिनाको पहिलो दशकको महत्व, अर्थात् जुल-हिज्जा महिना अरबी महिना, अरबी पात्रोको हिसाबले अरबी महिनाको अन्तिम महिना भनेको जुल-हिज्जा महिनालाई भनिन्छ। र यस जुल-हिज्जा महिनामा विशेष रूपले यस जुल-हिज्जा महिनामा इस्लामका केही महत्त्वपूर्ण उपासनाहरू गर्ने आदेश इस्लाममा आएको छ, जस्तै हज गर्नु र यसै गरी हज नगर्नेले कुर्बानी सशक्त छ, क्षमता छ भने कुर्बानी गर्नु। र विशेष रूपले यो जुल-हिज्जा महिनाको पहिलो दशक अर्थात् सुरुवातको 10 दिन, सुरुवातको 10 दिन चाहिँ धेरै महत्त्वपूर्ण रहेका छन्। वर्षको अन्य दिनहरूको तुलनामा जुल-हिज्जाको पहिलो दशक अर्थात् सुरुवातको 10 दिनहरूलाई विभिन्न कारणले प्राथमिकता प्राप्त छ। किन? किनकि अल्लाहले यी 10 दिनहरूको विषयमा पवित्र ग्रन्थमा कुरआनमा कसम खाँदै यसको महत्त्वलाई चाहिँ प्रष्ट पार्नु भएको छ। र अल्लाहले जुन पनि कुराको, जुन पनि वस्तुको कुरआनमा कसम खानु भएको छ त्यो महत्त्वपूर्ण कुरा भएको हुनाले मात्रै अल्लाहले कसम खानु भएको छ। भन्नाले जुन कुराको, जुन वस्तुको, जुन पनि चिजको अल्लाहले कसम खानु भएको छ त्यसको महत्त्वता दर्शाउने उद्देश्यले अल्लाहले कसम खाएर त्यसको विषयमा वर्णन गर्नुभएको छ। तर साथसाथै यो पनि ध्यानमा होस् कि अल्लाहले जुनसुकै कुराको कसम खानुभएको छ त्यसको महत्त्व दर्शाउनको उद्देश्यले, तर मानिसले अल्लाह बाहेक अरू कसैको कसम खानु जायज छैन, जायज छैन। अल्लाहले भन्नुभएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन हलफा बेगैरिल्लाह फकद अशरक, कि जसले अल्लाह बाहेक अरू कसैको कसम खान्छ, आमाको कसम, गाईको कसम, अन्य कुनै वस्तु र सामग्रीको कसम खान्छ भने, छोराको कसम, श्रीमतीको, यो चाहिँ इस्लाममा हराम छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। तर अल्लाहले जुन कुराको कसम खानुभएको छ, अनेकौं प्रकारका कुराहरूको अल्लाहले वस्तुहरूको कसम खानुभएको छ, तर त्यसको महत्त्व दर्शाउने उद्देश्यले अल्लाहले कसम खानुभएको छ। जस्तै कि अल्लाहले कुरानमा भन्नुभएको छ, वल फज्र वलयालिन अश्र, कि फज्र भन्नाले उषाकालको कसम र यसै गरी वलयालिन अश्र र 10 रातिहरूको कसम, 10 रातिहरूको कसम अल्लाहले खानुभएको छ। र कुरानका व्याख्याकर्ता र धर्मविदहरूले भनेका छन् कि लयालिन अश्र, 10 रातिहरूको जुन कसम अल्लाहले खानुभएको छ त्यसको अभिप्राय अथवा तात्पर्य चाहिँ जुल-हिज्जा महिनाको पहिलो दशक, पहिलो 10 राति र 10 दिन सामेल हो, साथै ती 10 राति चाहिँ रहेका छन्। भन्नाले लयालिन अश्रको तात्पर्य चाहिँ जुल-हिज्जाको सुरुवातको 10 दिन र राति नै हुन्। भन्नाले यो प्रश्न भयो कि अल्लाहले यी 10 रातिहरूको कसम खाँदै जब भन्नुभएको छ भने यो प्रश्न छ कि ती 10 दिन र ती 10 रातिहरू धेरै महान छन्। यसै गरी जुल-हिज्जाका यी 10 दिनहरूमा सबभन्दा उत्कृष्ट र राम्रा दिनहरू सामेल छन्, त्यसले गर्दा पनि यी 10 दिनहरूको महत्त्व धेरै बढी भइहाल्छ। जस्तै यी 10 दिनहरूमै एक दिन यौम अरफा पर्छ, भन्नाले अरफाको दिन आउँछ 9 तारिक, जहाँ हाजी अरफाको मैदानमा गएर विशेष रूपले जसको विषयमा आउँछ कि त्यो दिन र त्यो ठाउँमा जानु नै हजको चाहिँ असल हज हो, मूल हज हो। भन्नाले त्यो दिन पनि यही 10 दिनभित्र नै अरफाको दिन पनि त्यसैमा पर्ने पर्दो रहेछ, जसमा अरफाको दिनमा विशेष रूपले हाजीहरूले त्यो अरफाको ठाउँमा गएर पूजा उपासना गर्छन्, जिक्र अजकार गर्छन्, नमाज पढेर अल्लाहसँग प्रार्थना दुआ गर्छन्। र भनिएको छ कि अल हज्ज अरफा, हज चाहिँ अरफा नै हज हो भन्नाले हजको एउटा मूल आधार अरफा ठाउँमा जानु रहेको छ। भन्नाले यो प्रष्ट भयो कि यी 10 दिनभित्र नै त्यो अरफाको दिन पनि 9 तारिक पर्ने रहेछ र हजमा नगएका व्यक्तिहरूले को लागि त्यो दिन व्रत बस्नु चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत रहेको छ भनेर प्रष्ट आएको छ। र यसको विषयमा अल्लाह र यही 10 दिनभित्र नै 10औं तारिक जुन कुर्बानीको दिन छ त्यो पनि यसै 10 दिनमा पर्दो रहेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अब्दुल्ला बिन कुर्त रजियल्लाहु अन्हु को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इन्न आअज़मल अय्यामि इन्दल्लाह तबारक व तआला यौमुन नहर सुम्मा यौमुल कर। यो अबू दाऊदको हदिस हो। अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभयो कि अल्लाहको नजिक सबभन्दा महान दिन चाहिँ कुर्बानीको दिन हो, जुन यसै जुल-हिज्जा महिनाको 10औं तारिखमा कुर्बानी हुने गर्छ र कुर्बानीको दिन हो, कुर्बानीको दिन। र त्यसको दोस्रो दिन भन्नाले जुल-हिज्जाको 11 तारिख हो। भन्नाले यो प्रष्ट हुन्छ कि जुल-हिज्जाको यो पहिलो दशक, पहिलो 10 दिन, सुरुवातको 10 दिन धेरै महत्त्वपूर्ण रहेको छ। यसैगरी जुल-हिज्जाको दिन, जुल-हिज्जाका यी 10 दिनहरू चाहिँ महत्त्वपूर्ण उपासनाहरूमध्ये महान इबादत र उपासना हज चाहिँ यही 10 दिनहरूमा गर्ने आदेश आएको छ। यसैमा 8 तारिकदेखि नै, 7 तारिकदेखि नै हजको विशेष प्रक्रिया सुरु भइहाल्छ। यसैगरी अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट पार्दै भन्नुभएको छ हदिसमा कि संसारका सम्पूर्ण दिनहरूमध्ये सबभन्दा महान दिन चाहिँ यी दिनहरू नै हुन्। अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमाको वर्णन हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मा मिन अय्यामिन आज़म इन्दल्लाह वला अहब्ब इलैहि मिनल अमलि फीहिन्न मिन हाज़िहिल अय्यामिल अश्र, ऐ मिन अश्र मिन ज़िल हिज्ज फ़अक्सिरू फीहिन्न मिन अत-तहलील वत्तकबीर वत्तहमीद। यो मुस्नद अहमदको हदीस र शुऐब अर्नाउत धर्मविदले यस हदिसलाई सही भन्नुभएको छ कि अब्दुल्ला इब्ने उमर रदियल्लाहु अन्हुमाको वर्णन हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहको नजिक जुल-हिज्जाका यी 10 दिनहरू, सुरुवातका यी 10 दिनहरू अति महान छन् र यसमा गरेका पुण्य कार्यहरू ध्यानले सुन्नुहोला, यी 10 दिनमा, सुरुवातको 10 दिनमा गरेका पुण्य कार्यहरू अल्लाहलाई धेरै मन पर्दछ। तसर्थ यसमा धेरैभन्दा धेरै तिमी ला इलाहा इल्लल्लाह, अल्लाहु अकबर र अल्हम्दुलिल्लाह भन्ने र पढ्ने गर। प्रष्ट छ कि यी 10 दिनहरूको महानता नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट रूपले दर्शाउनु भएको छ। जब यी 10 दिनहरूको यति महत्त्व रहेको छ र यति महान यी 10 दिनहरू चाहिँ छन् भनेर प्रष्ट पारिएको छ भने यसमा गरिएका पुण्य कार्यहरूको पनि महत्त्व र महानता बढिहाल्दछ। जस्तो कि हदिसमा आएको छ यी 10 दिनमा विशेष रूपले गर्ने कार्यहरूको विषयमा इब्ने अब्बास रजियल्लाहु ताला अन्हुमाको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा मिन अय्यामिन अल अमलु सालिहु फीहा अहब्बु इलल्लाह मिन हाज़िहिल अय्याम, यानी अय्यामुल अश्र। क़ालु या रसूलल्लाह वलल जिहादु फी सबीलिल्लाह, क़ाला वलल जिहादु फी सबीलिल्लाह इल्ला रजुलुन खरज बिनफ्सिहि व मालिहि फलम यर्ज मिन ज़ालिका बिशै। अबू दाऊदको हदिस नम्बर 2438 रहेको छ र अल्लामा अल्बानीले यस हदिसलाई सही भन्नुभएको छ कि इब्ने अब्बास रजियल्लाहु अनुमाको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यी 10 दिनहरूमा गरिएका पुण्य कार्यहरू अल्लाहलाई जति मन पर्छ अन्य दिनमा गरिएका पुण्य कार्यहरू त्यति मन पर्दैन। त्यही पुण्य कार्य, त्यही नमाज, त्यही व्रत, त्यही रोजा, त्यही सदका र दान अन्य दिनमा गर्नुभएको छ र यो दिनमा गर्नुभएको छ भने अन्य दिनमा गरिएको त्यति अल्लाहलाई मन पर्दैन जति यी दिनहरूमा गरिएको मन पर्छ।
सहाबाले सोधे, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको बाटोमा युद्ध पनि होइन? त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहको बाटोमा युद्ध पनि होइन। अल्लाह तर हो, तर त्यो व्यक्ति जसले ज्यान र माल भन्नाले धन सम्पत्तिको साथ युद्धमा गयो र केही पनि लिएर फर्केन, भन्नाले ज्यान पनि अल्लाहको बाटोमा गयो, धन सम्पत्ति पनि गयो, भन्नाले शहीद भइहाल्यो भने त्यो व्यक्ति त्यसको दर्जा मात्र, त्यसको महत्व मात्र योभन्दा बढी हुनेछ। बाँकी सम्पूर्ण पुण्य कार्यहरू, अन्य दिनमा गरिएका पुण्य कार्यहरू यी 10 दिनमा गरिएका पुण्य कार्यहरूको तुलनामा त्यति महत्त्वपूर्ण हुँदैनन्। भन्नाले यो हदिसले प्रष्ट भयो कि वर्षका सबै दिनहरूमध्ये यी 10 दिनहरूको महत्त्व धेरै बढी रहेको छ र यसमा विशेष रूपले गरिएका कार्यहरू, पुण्य कार्यहरू अल्लाहको नजिक धेरै प्रिय रहेका छन्। अब आउनु, जब जुन यति महत्त्वपूर्ण प्रिय कार्य चाहिँ यी दिनहरू हुन् भने यी दिनहरूमा विशेष रूपले जुल-हिज्जाको यो पहिलो दशकमा विशेष उपासनाहरू हामीले के के गर्नु पर्दछ। जुल-हिज्जाका यी 10 दिनहरूमा गरिने उत्तम चाहिँ उपासना र पुण्य कार्यहरू जुन मुस्लिमहरूले यी 10 दिनहरूमा विशेष ध्यान दिएर गर्ने प्रयास गर्नुपर्छ ती हुन् जस्तै हज र उम्रा गर्ने प्रयास गर्नु। अल्लाहले शक्ति दिनुभएको छ भने हज गर्नु वा उम्रा गर्ने प्रयास गर्नु यी 10 दिनमा। किनकि हदिसमा आउँछ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले, अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुको वर्णन छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल उम्रतु इलल उम्रा कफ्फारतुन लिमा बैनहुमा वल हज्जुल मबरूर लैसा लहु जज़ाउन इल्लल जन्ना। मुस्लिम र बुखारी दुवैको यो हदिस हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि एक उम्रा पछि अर्को उम्रा दुवैको बीचमा भएका पापहरूलाई मेटाइदिन्छ र स्वीकार भएको हज, हज मबरूर वल हज्जुल मबरूर, हज्जुल मबरूर आफ्नो नेपालीमा उल्था गर्दा यस्तो भन्न पनि सकिन्छ कि स्वीकार भएको हज। थाहा त हुँदैन कि स्वीकार भएको भएन, यो अल्लाहलाई कि त थाहा छ कि, तर स्वीकार यदि शुद्ध मनले निस्वार्थताको साथ कुनै पनि गल्ती नगरिकन नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको तरिका र नियम अनुसार यदि हज गर्यो भने अवश्य इन्शाअल्लाह स्वीकार हुनेछ। त्यस्तो हजको पुण्य चाहिँ मात्र स्वर्ग हो। अल्लाहु अकबर भन्नाले जसको हज स्वीकार भयो त्यसले चाहिँ अवश्य इन्शाअल्लाह स्वर्ग पाउनेछ। र यसै गरी यी 10 दिनहरूमा धेरैभन्दा धेरै व्रत बस्ने प्रयास गर्नुपर्छ। व्रत बस्ने र विशेष रूपले अरफाको दिनको व्रत बस्नु, आठौँ दिन व्रत नबस्दा पनि बस्ने प्रयास गर्ने, तर यदि बस्न सकिएन, फुर्सद पाइएन अथवा व्यस्तताले गर्दा, तर अरफाको दिनको व्रत कम्तीमा एक दिनको व्रत अवश्य बस्ने प्रयास गर्ने। किनकि त्यसको विषयमा हदिसमा आएको छ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ अरफाको दिनको व्रतको महत्त्वको विषयमा कि सयामु यौम अरफा अहतसिबु अलल्लाहि अन युकफ्फिर सनतल्लती क़ब्ला व सनतल्लती बादा। यो मुस्लिमको हदिस हो कि मलाई आशा छ अरफाको दिनको व्रतको विषयमा को पुण्यको विषयमा अल्लाहसित मलाई आशा छ कि अल्लाहले गत वर्ष र आगामी वर्षको पापलाई माफ गरिदिनेछन्। एक दिनको व्रत एक वर्ष पछाडि एक वर्ष आउने अगाडि दुवै दुई वर्षको पाप चाहिँ क्षमा भइहाल्नेछ। अरफाको दिनको व्रत, जुन अरफाको दिन भन्नाले कुर्बानीको दिनभन्दा एक दिन अघि 9 जिलहिज्जा 9 तारिक, जुल-हिज्जाको 9 तारिकमा अरफाको दिन भनिन्छ। यसै गरी विशेष रूपले यी 10 दिनहरूमा धेरैभन्दा धेरै तकबीर पढ्नु, अल्लाह अकबर भन्ने गर्नु, तहमीद अल्हम्दुलिल्लाह भन्ने गर्नु, यसै गरी तहलील ला इलाहा इल्लल्लाह भन्ने गर्नु, यो चाहिँ उत्तम हो। जस्तो कि हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो फअक्सिरु फीहिन्न भन्नाले धेरैभन्दा धेरै यी 10 दिनहरूमा तिमी अल्हम्दुलिल्लाह, अल्लाहु अकबर, अल्हम्दुलिल्लाह, ला इलाहा इल्लल्लाह यी शब्दहरू भन्ने गर, तकबीर, तहमीद, तहलील भन्ने गर। यसै गरी तौबा र इस्तिगफार प्रायश्चित गर्नु र अल्लाहसित क्षमा याचना गर्ने गर्नु। यसै गरी पापहरूबाट यदि गरिराख्नु भएको छ भने विशेष रूपले पापलाई यस महिनामा यी 10 दिनहरूमा त्याग दिने प्रयास गर्नु, त्याग दिनु पर्दछ। र धेरैभन्दा धेरै नफिल नमाजहरू, फर्ज नमाज समेत नफिल नमाजहरू पढ्ने प्रयास गर्नु, किनकि नमाज नै यस्तो उपासना हो जसले गर्दा व्यक्ति अल्लाहको एकदमै नजिक हुन जान्छ। र यसै गरी धेरैभन्दा धेरै दुआ र प्रार्थना गर्नु, भलाइको उपदेश दिनु, नराम्रा र पापहरूबाट अरूलाई रोक्नु, यस्ता कार्यहरू गर्नुपर्छ यी 10 दिनहरूमा विशेष रूपले। र नबी सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्दै, उहाँको अनुकरण गर्दै, सुन्नत मानेर विशेष रूपले कुर्बानी गर्नु। किनकि अनस बिन मालिक रज़ियल्लाहु ताला अन्हुको वर्णन छ, हदिसमा आउँछ, जुन बुखारीको हदिस, हदिस नम्बर 5565 रहेको छ कि उहाँले भन्नुभयो कि जहा रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम बेकबशैन अमलहैन अकरनैन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले दुईटा भेडा, र त्यो पनि कुन खालेको कि अमलहैन अति सुन्दर र अकरनैन र सिंह भएको दुईटा भेडाको नबी सल्लल्लाहु अलैहि वसल्लमले कुर्बानी गर्नुभयो। र नबी सल्लल्लाहु अलैहि वसल्लमले ती दुवैलाई आफ्नै हातले चाहिँ काट्नुभयो, जबह गर्नुभयो। र जबह गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले बिस्मिल्लाहि अल्लाहु अकबर भन्नुभयो। र जबह गर्ने विधिको विषयमा भन्नुभयो कि जनावरलाई दुःख नदिनु, छटपटाउने नदिनु, बरु नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो खुट्टाको पैतलालाई त्यसको चाहिँ गर्दनमा राखेर नबी सल्लल्लाहु अलैहि वसल्लमले राम्रोसँग त्यसलाई जबह गर्नुभयो। अल्लाहु अकबर भन्नाले नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं कुर्बानी गर्नुभएको छ मानेर, सुन्नत हो मानेर प्रयास गर्नु, कुर्बानी गर्नु। र यसै गरी ईदको नमाज पढ्ने प्रति चासो राख्नु कि त्यो ईदको नमाज मेरो नछुटोस्। अन्य प्रकारका दान पुण्य, कुरान पढ्नु, सदका र दान गर्नु, अरूको सहयोग गर्नु, विशेष रूपले यी 10 दिनहरूमा यस्ता कार्यहरू, पुण्य कार्यहरू गर्ने प्रयास गर्नु। यो चाहिँ जसले गर्दा संसार र मरेपछि दुवैको सफलता प्राप्त हुनेछ इन्शाअल्लाह। र विशेष रूपले जुन व्यक्तिले कुर्बानीको निधो गरिसकेको छ त्यसले जुल-हिज्जा महिनाको सुरुवात हुनदेखि कुर्बानी नगर्नुन्जेलसम्म आफ्नो नह वा कपाल बाल, शरीरको कुनै पनि ठाउँबाट कपाल बाल ननिकाल्नु, नकाट्नु, यो सुन्नत हो। हदिसमा आउँछ, उम्मे सलमा रजियल्लाहु ताला अन्हाको भनाइ हो, उहाँको वर्णन हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इजा दखलतिल अश्र, कि जुल-हिज्जाको महिना जब प्रवेश अथवा जुल-हिज्जाको महिनाको पहिलो 10 दिनको जब सुरुवात भइहाल्छ भने व अराद अहदुकुम अन युदही, र तिमीमध्ये कसैले कुर्बानी गर्ने इच्छा गरेको छ भने फला यमस्स मिन शाअरिही व बशरिही शैआ, त त्यसले चाहियो कि त्यसले आफ्नो शरीरको वा आफ्नो बाल कपाल र यसै गरी नहलाई नकाटोस्। र अर्को शब्द यस प्रकार छ कि फलयुमसिक अन शाअरिही व अज़फारिही, कि त्यसले चाहियो कि त्यसले जुल-हिज्जा महिनाको सुरुवातदेखि कुर्बानी गर्नुन्जेलसम्म त्यसले आफ्नो बाल कपाललाई रोकिराखोस्, नकाटोस् र साथसाथै नहलाई पनि नकाटोस्। यो चाहिँ मुस्लिमको हदिस हो। अल्लाहसित प्रार्थना चाहे अल्लाह हामीलाई यी 10 दिनहरूको महत्त्वलाई बुझेर यसमा विशेष रूपले पुण्य कार्यहरू गर्ने साहस दिनुहोस् र हामी सबैलाई हे अल्लाह नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको बाटोमा हिँड्ने साहस दिनुहोस्। नबी सल्लल्लाहु अलैहि वसल्लमको ले दिएको नियम र नबीले दिएको शिक्षालाई बुझेर आफ्नो जीवनमा त्यसलाई उतार्ने साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।